साली नदी। साली नदी भनेको चाहिँ एकदम ठुलो तीर्थधाम हो अरे क्या यहाँ काठमाडौँको। अनि त्यहाँ चाहिँ स्वस्थानी व्रतभरिको टाइममा चाहिँ मेला तीर्थ जाने हो जस्तो स्पेसल मान्दो रहेछ। अब के हो भनेर चाहिँ थाहा छैन, सबैजनाले भनेको सुनेर चाहिँ मैले हेरेको थिएँ होइन। अनि मन्दिर रहेछ, नुहाउने ओर्ने त्यस्तै रहेछ क्या। अनि म अनि पवित्र आन्टी अनि इन्दिरा फुपू चाहिँ जान आँटेको। अनि इन्दिरा फुपू र पवित्र आन्टी चाहिँ उतादेखि आउनुहुन्छ, अनि म चाहिँ यहाँदेखि नारायणटारसम्म जान्छु, अनि त्यहाँबाट चाहिँ सँगै जान्छु। हेर्दै गर्नु होला स्टे ट्युन गाइज। अहिले चाहिँ म यहाँ पर्खिरहेको छु क्या, मान्छे कोही आएको छैन, अनि त्यही भएर।
घुम्न गएको छ। अस्तितिर पो पनौती पुगिहालेको थियो क्या।
अस्ति शङ्खमूल पनि आएको थियो जस्तो लागिरहेको थियो। शङ्खमूलमा।
3 दिन अगाडि पनौतीमा क्या।
मेरो साली नदी आइपुगेको छौँ। अनि यहाँ यस्तो छ, मेरो स्टोरेजै छैन क्या, त्यही भएर अलिअलि मात्रै भिडियो गरिरहेको छु। फेरि चाहिँ यो साली नदीको पोखरी छ, अनि यहाँ चाहिँ पाप कटाउने समथिङ के विश्वासले नुहाउने गरिन्छ होइन। अनि यहाँ भयो साली नदी। यहाँ चाहिँ यस्तो क्राउड छ क्या, मान्छेहरूको भिड। अनि यो माधव नारायणको मन्दिर, अनि यता पनि भिड छ। धेरै मान्छेहरू हुन्छ, देख्न सक्नुहुन्छ। अनि आन्टीले चाहिँ यहाँ भाइलाई फोन हेरेर भुलाउँदै हुन्छ। अनि हामी चाहिँ यहाँ माथि यसरी बसेर हेरिरहेको छौँ। हामी चाहिँ तपस्वी मनस्वी अनि इन्दिरा फुपूलाई पर्खिरहेको छौँ। स्कुल रिजल्ट थियो अरे आज, अनि हेर्न जानुभएको थियो, सो आउँदै हुन्छ। हामी चाहिँ अघि आएको 1 घन्टा भइसकिसक्यो। साँखु साली नदी हो होइन। अनि यो मन्दिर चाहिँ माधव नारायणको हो। अनि यहाँ बस्नुभएको छ नि रेड कलरको लुगा लगाएर, उहाँहरू चाहिँ यहीँ स्वस्थानीको व्रत लिएर अनि यहीँ बस्नुभएकोहरू हो। अनि यो चाहिँ स्वस्थानी पूजा हुन्छ नि जुन त्यो एक महिनाको, त्यो समयभरि मात्रै यहाँ चाहिँ यस्तो मेला लाग्ने हो त्यस्तो हुन्छ क्या। यो चाहिँ तीर्थस्थल भनौँ न। यता चाहिँ यो यस्तो ठाउँ रहेछ क्या, पुरा यस्तो ठाउँबाट अनि यहाँबाट पानी गएर चाहिँ खोलै रहेछ। अनि यहाँ चाहिँ यस्तो मान्छेहरूले गाउनु सजिलो होस् भनेर चाहिँ घेरेर बनाइदिएको रहेछ क्या यसरी। बाई। हेलो।
हेलो। हाई भन्नु त।
हाई। फेरि, फेरि।
हाई भन्नु।
हाई। साली नदीमा छौँ यहाँ। कहाँ जानुभयो खोइ? यो मेरो ठाउँको चाहिँ यस्तो यो त्यो छ क्या, यहाँ मान्यता भन्छ नि, कस्तो मान्यता छ भने, त्यो स्वस्थानी व्रत कथाहरू चाहिँ सुन्नुभएको छ नि, त्यो चाहिँ पार्वतीले चाहिँ यहीँ यही ठाउँमा स्वस्थानी बसेर चाहिँ शिवजीलाई पाउनु भएको थियो अरे होइन। अनि त्यो ठाउँ चाहिँ यही अरे, साली नदी साँखु भन्ने मैले सुनेको। अनि चाहिँ पानी हो, खोलै हो यो भनौँ न, तर यहाँ मिला मतलब बनाएको हो क्या यसरी जाने। अनि यहाँ चाहिँ त्यस्तो मान्यता छ अरे क्या। अनि यहाँनिर मान्छेहरू यहीँ आएर व्रत बस्नुहुन्छ क्या, त्यो शिव मात्रै पाऊँ भनेर होइन, व्रत बसेपछि चाहिँ जे पनि पुरा हुन्छ भन्ने मान्यता छ। सो that हामी चाहिँ यो बत्ती बाल्न जान आँटेको। आन्टीहरू चाहिँ लुगा फेर्न जानुभएको छ क्या उता। आन्टी नआउनु हुने अरे, सो त्यही भएर।
उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। जय हो। आउनुहोस् है श्रद्धालु भक्तजनहरू, हजुरहरू छुट्नुहोला। भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा सहयोग गरौँ। त्यसै गरी सहयोगकै क्रममा पार्वतीज्यूले स्वर्गीय गोकर्णपुरी तुलसा खड्काको वैकुण्ठवास होस्, आत्माले शान्ति पाउन्, समस्त पितृ तरुण पितृको उद्धारको कामना गर्दै भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँका समस्त पितृ तरुण ब्राह्मणज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी भगवान श्री माधव नारायणको निर्माण कार्यमा 105 रुपियाँ सहयोग गर्नु भएको छ।
म छैन।
यसै गरी सहयोगकै क्रममा 140 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी सहयोगकै क्रममा मनोज लामाज्यूले समस्त पितृहरूको
ल हिँड।
बाई।
प्रफुल कुमार घिमिरेज्यूले समस्त परिवारको नाममा परिवार शान्ति पाउन्। समस्त पितृ तरुण 2100 कुल उद्धार घर परिवारमा सबैको नवै ग्रह शान्ति 105 रुपियाँ सहयोग गर्नुभएको छ।
आन्टीले त अघि नुहाएर आइसक्नु भएको छ।
उहाँको मनात्मा पूरा होस्। जय होस्। पितृहरूको वैकुण्ठवास होस्। जय श्री माधव नारायण। यसै गरी सहयोगकै क्रममा सिन्धुपाल्चोक मूल मन्दिर निर्माण कार्यमा रु 50 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारमा
उही मैले बगाएको पेपर कहाँ गयो? मान्छेले टिपेर पढ्यो भने चाहिँ नि कसम उही मान्छेले पढ्यो भने चाहिँ गयो क्या, कहाँ गयो? एउटा पेपर थियो अनि त्यो चाहिँ बगाउनु पर्ने थियो क्या, अनि बगाएको थिएँ। मान्छेले टिपेर पढ्यो भने बेइज्जत हुन्छ नि त। म त बगाभित्र मैले बिर्सेछु क्या त्यो फ्लोट गर्छ पेपर भनेर।
ल हेर्न भाइ म।
यसै गरी सहयोगकै क्रममा प्रमिला सापकोटाज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 105 रुपियाँ सहयोग गर्नुभएको छ।
कहाँ आउँछ र घुमेर यो बालापनको उमेर भनेर होला।
उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
एउटा आनी आउँदैन यो भिडियो बनाइदियो यसले आउँदै पकाउँदिनँ बाबालाई।
आन्टीले चाहिँ यहाँ नुहाइसक्नु भएको छ। अनि यहाँ छ मनसी, तपस्वी। हामी चाहिँ यति आएको यहाँ चाहिँ भन्दैछु त इन्दिरा फुपू। अनि यहाँ छ भाइ।
5 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री Madhav Narayan.
Two children in one frame.
लिन।
प्रिय ज्याकेट।
भाइ जान्छ नि त। भाइ होला भाइ जान भाइ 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 भाइ। आमा आमा। पैसा
पानी खेल्यौ।
एउटा बनाइदिएन लामा।
एकछिनै कहाँ कहाँ गयो ऊ?
यसै गरी सहयोगकै क्रममा सरिता राईज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु।
इन्दिरा दिदी आएर भगवान्लाई चाहिँ के गर्दैछु भने भावना राखेर
यसै गरी सहयोगकै क्रममा अविन महर्जनज्यूले स्वर्गीय मोहनलाल महर्जन, स्वर्गीय मोहन माया महर्जनको वैकुण्ठवास होस्, आत्माले शान्ति पाउन्, समस्त पितृ तरुण घर परिवारमा सबैको नवै ग्रह शान्ति होस् भनी 120 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। जय होस्। यसै गरी सहयोगकै क्रममा सुरेश।
मान्छेबाट पाइन्छ। यसै सडक पनि रहेछ। जुनमा फुल खिचेको 20 रुपियाँ यहाँ अरे।
अनि हामी जाँदैछौँ के अरे गोमाको त्यो कुटी भएको के।
हे भगवान। मैले कुन चाहिँकोमा यो हेरेको, यसो यताउता हेर्दाखेरि कन्फ्युज भयो। मैले यो बनाएको यही सही रहेछ।
आन्टी, नुहाएर कस्तो फिल भइरहेछ? आनन्द भयो होला भनेको क्या। खोइ दिदीहरू कहाँ पुग्नुभयो? मलाई आउँदा चाहिँ पुरा पहाड जस्तो फिल भइरहेछ हौ। हुन त काठमाडौँ भ्याली हो, बट यस्तो फिल भएको थिएन अस्तितिर, अहिले चाहिँ सेम। यहाँ मेला पनि छ क्या उपर। ल है, तपाईँहरू चाहिँ घर बसेर साली नदी एक्सप्लोर गर्नुहोस्, तपाईँहरूलाई म देखाउँछु। यहाँनिर चाहिँ यस्तो डिफ्रेन्ट काइन्ड अफ, यहाँ चाहिँ यस्तो डिफ्रेन्ट काइन्ड अफ उयो छ क्या, तितिरी। वाउ। अनि तितिरी बर्गर, अनि यहाँ तितिरी किन्छ यसो। यो चाहिँ गोमाको कुटीहरू क्या। हामी चाहिँ यहाँ मेलामा तितिरी किन्दैछौँ। यहाँ दिदीले किनिदिनु भएको यहाँ तपस्वीले। अहिले चाहिँ हामी फर्किँदैछौँ। यहाँ हाम्रो सानो बच्चा हुनुहुन्छ, क्यान्डी खाँदै हुनुहुन्छ। हामीले चाहिँ अघि त्यो पनि खायौँ, के भन्छ त्यसलाई, तितौरा। अनि मैले यहाँ उतो किनेको छु एउटा, यहाँ देख्न सक्नुहुन्छ। अहिले म भरे देखाउँछु ल।
बल्ल गाडी पायौँ, हामी गाडीमा छौँ।
बल्ल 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 बल्ल। हामीहरू चाहिँ यहाँ बस चढेर यहाँ जाँदैछौँ। यहाँ आउँदै हुन्छ दिदी। यस्तो बाटो आइरहेछौँ हामी। मम्मी, कस्तो खाल्डो रहेछ यहाँनिर छ उनीहरू। गाइस, पर देखिरहेको छ नि, त्यो हो रोयल प्यालेस। अनि यो हो cricket stadium, cricket stadium and the Royal Palace. And here is monastery, Dahal coming from here. And that Tapaswi, what? She's going alone. Tui, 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 tui. मेरो इङ्ग्लिस त्यस्तै जोतको, म चाहिँ त्यत्तिकै कमेडी गर्नु खोजिरहेको थिएँ। अनि हामी यहाँ जाँदैछौँ। Guys, look at this view. कस्तो चिसो आनन्द टाइपको भ्यू छ। त्यहाँ जाँदै हुन्छ। अनि उनीहरू छ यहाँ दुईजना। हेलो भनिदेऊ। अब चाहिँ हाम्रो यो लास्ट लास्ट भ्लग जस्तै हो। अब के गर्ने, ऊ पर एरोप्लेन उड्दैछ, अब देखाइदिइहालौँ न, ठ्याक्क देखिहालेँ। जाँदैछु टुइँ टुइँ टुइँ। हामी यो मूलपानीमा छौँ। ओ, यो मूलपानी होइन, यो मूलपानी होइन कि मूलपानी कुन ठाउँ? अनि मूलपानी ग्रिन हिल्स। त्यो अस्ति नै मैले ग्रिन हिल्स सिटीको त्यो साथीहरूसँग भेटेको भ्लग हालेको थिएँ नि, त्यतैतिर हो। अनि खासमा चाहिँ आन्टीहरूको यतै बस्नुहुँदो रहेछ। अनि मलाई चाहिँ थाहा थिएन क्या अस्ति। अनि म चाहिँ यतै आएको थिएँ। अनि दिदीले भन्दै हुन्थ्यो क्या, मै बस्नुतिर आएको रहेछस् भनेर आन्टीले पनि त्यस्तो भन्दै हुन्थ्यो। अब मलाई के थाहा छैन कहाँ हो, कहाँ गएको, कहाँ गएको पनि। अनि अहिले चाहिँ थाहा हुँदैछ। अनि त्यतै जाँदैछौँ हिँड्दै हिँड्दै हामीहरू। हामी यहाँ तिनजना सिब्लिङ्सहरू छौँ। अनि अरू के भ्लग गर्ने हो र? यहाँ भाइ निदाइरहेछ, सबैभन्दा कान्छो भाइ भ्लगको। अनि हुन्छ दिदी, आन्टी, कस्तो भयो आजको के अरे तीर्थ?
एकदम रमाइलो, राम्रो।
होइन होला, दाँत तलक्कै टल्कियो। यहाँ आगो देखाउँछु ल म। जाडोमा आगो नदेखेको होइन आमा।
माघको जाडोमा आगो नदेखेको बेलामा आगो देखेपछि नतापे पनि खिचेर हिँड्नु पऱ्यो नि त हौ साथीहरू। कहाँ त्यस्तो छिटो, कहाँ त्यो आगो तापेको यति छिटो माया मार्नु सकिन्छ र। यहाँ चाहिँ यो स्कुल होला साथीहरू। यस्तो रात परिसकिसक्यौँ, अँध्यारो भयो, अँध्यारो अँध्यारो, मान्छे देखिनु छोडिसक्यो।